नमस्कार, यो एभी न्यूज खबर एचडी को संकेत हो। अहिले तपाई एभी न्यूज एट 7 मा हुनुहुन्छ। म प्रभा थापा। प्रारम्भमा मूल खबर। अमेरिका र इजरायलद्वारा इरानमा संयुक्त आक्रमण, 40 जनाको मृत्यु, 45 जना घाइते। इरानी प्रति आक्रमणपछि खाडीको हवाई क्षेत्र बन्द। इजरायल र इरानमा रहेका नेपालीहरूलाई सुरक्षित रहन परराष्ट्र मन्त्रालयको आग्रह। इजरायल र इरानको यात्रा रद्द गर्न अपिल। चुनाव नजिकिँदै जाँदा दलहरू आमसभामा केन्द्रित। रासोपाको राजधानी काठमाडौँमा शक्ति प्रदर्शन। सबै मिलेर मुलुकको रक्षा गर्ने समय आएको नेकपाका संयोजक दाहालको भनाई। निर्वाचनमा राम्रो नतिजा आउने दावी।
शक्तिलाई राष्ट्रिय एक।
निर्वाचनलाई लक्षित गरेर सुरक्षा सतर्कता बढाइयो। सप्तरीको टापु क्षेत्र गोबरगाडामा उच्च सुरक्षा अधिकारीहरूको संयुक्त अनुगमन। सङ्खुवा सभाको नुमबाट सेदुवा जोड्ने अरुण नदीमाथिको बेली ब्रिज भत्कियो। दैनिक उपभोग्य सामग्री ढुवानीमा प्रत्यक्ष असर। र एन्फा राष्ट्रिय लिगमा एपीएफ र पुलिसले बराबरी खेल्दै अङ्क बाँडे। भगवती क्लबले काँक्रे बिहारलाई 6-0 ले हरायो।
आफ्नो अमूल्य मतको सदुपयोग गरौँ। शिवम सिमेन्ट।
नेपालको पहिलो र एकमात्र 60% बढी पकड शक्ति भएको सर्वोत्तम steel. Jagadamba ultra premium OPC cement, नेपालको अनुभवी ओपिसी सिमेन्ट।
रोहन खोइ, उसलाई हेल्प चाहिन्छ। तिमी रिग्रेट त गर्दैनौ नि?
साथी हो, गएन भने जिन्दगीभर रिग्रेट गर्नेछु। माउन्टेन ड्यू, डरको अगाडि जित छ।
महत्त्वपूर्ण भवनहरूको निर्माणलाई बलियो आधार दिँदै आएको सर्वोत्तम सिमेन्ट।
आफ्नो अमूल्य मतको सदुपयोग गरौँ। शिवम सिमेन्ट।
खबरको सिलसिला प्रारम्भ गरौं इरानमा आक्रमण सम्बन्धी प्रसंगबाट। इजरायल र अमेरिकाले संयुक्त रूपमा हमला गरेसँगै इरानले पनि प्रति आक्रमणलाई जारी राखेको छ। इरानले आजै बिहानै इजरायलमा 400 बढी मिसाइल हमला गर्दा लाखौं मानिस प्रभावित भएका छन्। जवाफी हमलामा इरानले इजरायल, युएई, बहराइन, कुवैत र कतार जस्ता मुलुकलाई निशाना बनाएको छ। ती मुलुकका विभिन्न स्थानमा विस्फोटको आवाज सुनिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। इजरायली सेनाले इरानबाट ठूलो संख्यामा मिसाइलहरू प्रहार भएको पुष्टि गर्दै देशभर चेतावनीका साइरनहरू बजाएको छ। यता कतारको राजधानी दोहामा पनि दोस्रो चरणको आक्रमणका क्रममा नयाँ विस्फोटहरू सुनिएका छन्। कतारको रक्षा मन्त्रालयले आफ्नो भूमिमा लक्षित सबै मिसाइलहरूलाई खसालेको दावी गरेको छ। कतारले अन्तर्राष्ट्रिय कानून अनुसार यस आक्रमणको जवाफ दिने अधिकार आफूसँग सुरक्षित रहेको चेतावनी दिएको छ। अबुधाबीमा इरानी मिसाइलको भग्नावशेष खस्दा एकजनाको मृत्यु भएको छ। संयुक्त अरब इमिरेट्स सरकारले नागरिकहरूलाई घरभित्रै सुरक्षित रहन विशेष अपील गरेको छ। इरानले अबुधाबीको अल दाफ्रामा रहेको अमेरिकन बेस क्याम्पमा आक्रमण सुरु गरेपछि सरकारले अबुधाबी क्षेत्रमा बसोबास गर्ने नागरिकहरूलाई सुरक्षित रहन विशेष अपील गरेको हो। सरकारले घर बाहिर नजान, झ्याल ढोकाको नजिक नबस्न अनुरोध गर्दै मोबाइलमा चेतावनीपूर्ण सन्देश पठाइरहेको छ। यसैबीच इजरायलले इरानको प्राथमिक विद्यालयमा हमला गर्दा 40 जनाको मृत्यु भएको छ। इजरायलले मुलुकको दक्षिणी होर्मोजगान प्रान्तस्थित मिनाब शहरमा एक महिला प्राथमिक विद्यालयमा निशाना बनाएको हो। आक्रमणमा परी 45 जना घाइते भएका छन्। इजरायलले इरानको गुप्तचर मन्त्रालय, रक्षा मन्त्रालय, सर्वोच्च नेता खामेनीको कार्यालय र इरानको आणविक ऊर्जा संगठनलाई निशाना बनाएको छ। आक्रमणपछि खामेनीलाई सुरक्षित स्थानमा सारिएको छ। इरानले खाडीमा रहेका अमेरिकी सैन्य बेसमा आक्रमण सुरु गरेसँगै विभिन्न राष्ट्रले आफ्नो हवाई सेवा बन्द गरेको छ। संयुक्त अरब इमिरेट्स युएईले सुरक्षा संयन्त्रलाई ध्यानमा राखी आफ्नो एयर स्पेस आंशिक रूपमा बन्द गरेको जनाएको छ। अमेरिका र इजरायलले इरानमा आक्रमणपछि सुरु भएको इरानको जवाफी आक्रमणका कारण मध्यपूर्वमा आकाशमा समस्या आएको भन्दै हवाई सेवा समेत बन्द गरिँदा हजारौं यात्रु अलपत्र परेका छन्। युएईको नागरिक उड्डयन प्राधिकरणले उडान र उडानकर्मीको सुरक्षाका लागि आंशिक रूपमा हवाई क्षेत्र बन्द गरेको जनाएको छ भने कतार एयरवेजले पनि कतारको आकाश क्षेत्र बन्द गरिएकाले दोहाबाट आउने जाने आफ्ना उडान अस्थायी रूपमा स्थगित गरिएको जनाएको छ। कुवैतको नागरिक उड्डयन प्राधिकरणले अर्को सूचना नआएसम्म इरानतर्फ हुने सबै उडानहरू रोक्ने निर्णय गरेको छ। यस्तै ओमान एयरले क्षेत्रीय परिस्थितिका कारण बगदादतर्फका आफ्ना सबै उडान स्थगित गरेको छ। खाडी मुलुकमा हवाई सेवा बन्द गरिँदा यसको प्रत्यक्ष असर भने खाडी मुलुकमा कार्यरत नेपालीहरूमा परेको छ। रोजगारीका लागि खाडी मुलुक पुगेका नेपालीहरू स्वदेश फर्कन र नेपालमा बिदामा आएकाहरू पनि मारमा परेका छन्। खाडी मुलुकहरूमध्ये साउदीमा 5 लाख भन्दा बढी, युएईमा 3 लाख भन्दा बढी, कतारमा 4 लाख भन्दा बढी र कुवैतमा करिब 1 लाख नेपाली रहेको अनुमानित तथ्याङ्क छ। नेपाली नागरिकहरूलाई इजरायल र इरानको यात्रा नगर्न परराष्ट्र मन्त्रालयले आह्वान गरेको छ। परराष्ट्र मन्त्रालयले शनिबार एडभाइजरी जारी गर्दै दुवै देशको अवस्था सामान्य नहुँदासम्म नेपाली नागरिकलाई यात्रा स्थगित गर्न आह्वान गरेको हो। सरकारले मध्यपूर्व क्षेत्रमा विकसित हुँदै गएको अवस्थालाई नजिकबाट अनुगमन गरिरहेको भन्दै हाल इजरायल र इरानमा बसोबास गरिरहेका नेपाली नागरिकहरूलाई सावधानीका उपायहरू अपनाउन अनुरोध गरेको हो। परराष्ट्र मन्त्रालयले इजरायल र इरानद्वारा जारी गरिएका सुरक्षा परामर्श तथा निर्देशनहरू कडाइका साथ पालना गर्न, सकेसम्म घरभित्रै रहन, आवश्यक सावधानी अपनाउन र आफू रहेको स्थानको नेपाली समुदायसँग नियमित सम्पर्कमा रहन समेत आग्रह गरेको छ। मन्त्रालयले इजरायल र इरानका सम्बन्धित निकायहरूको पूर्व अनुमति बिना यात्रा नगर्न समेत भनेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका शीर्ष नेताहरूले शनिबार काठमाडौँ उपत्यकामा निर्वाचन केन्द्रित प्रचार प्रसार गरेका छन्। शनिबार काठमाडौँको पशुपतिनाथ मन्दिरबाट रासोपाका शीर्ष नेताहरूले काठमाडौँमा आसन्न प्रतिनिधि सभा निर्वाचन केन्द्रित प्रचार प्रसार गरेका हुन्। रासोपा सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन्द्र शाह सहित काठमाडौँ उपत्यकाका रासोपा उम्मेद्वार लगायतका नेता तथा कार्यकर्ता प्रचार प्रसारमा सहभागी भएका थिए। उनीहरूले उपत्यकाका काठमाडौँ, भक्तपुर र ललितपुरका विभिन्न स्थानमा पुगेर मतदातासँग भेटघाट समेत गरेका थिए। नेपाली कंग्रेसका उपसभापति विश्वप्रकाश शर्माले जेनजीका माग सम्बोधन गरेर अगाडि बढ्नुपर्ने बताएका छन्। सरकारले देशमा भइरहेको व्यापक अनियमितता र भ्रष्टाचार नियन्त्रण गर्न नसक्दा भदौ 23 र 24 गतेको आन्दोलनको नाममा घुसपैठ भई देशमा विध्वंस मचाएको बताएका हुन्। शनिबार अछामको निर्वाचन क्षेत्र नम्बर 1 साफे बगरमा आयोजित नेपाली कंग्रेसको चुनावी सभालाई सम्बोधन गर्दै उपसभापति शर्माले जेनजी पुस्ताका युवाहरूले उठाएका मागहरूको सम्बोधन गर्नुपर्नेमा जोड दिए।
विस्फोट भयो, भदौ 23 र 24 गते विद्रोह भयो। विद्रोह गर्नेहरूका प्रति हामीले कुनै नकारात्मक सोच राख्न जरुरी छैन। यो पहिचान गर्ने, छानबिन गर्ने, अध्ययन गर्ने कि सिंहदरबार जलाउँदै गर्दा कहाँ कहाँ घुसपैठ भयो, निजी प्रतिष्ठान जलाउँदै गर्दा, पार्टीका कार्यालयहरू जलाउँदै गर्दा कहाँ कहाँ घुसपैठ भयो, तिनलाई सबैलाई छानबिन गर्ने, कारवाहीको दायरामा ल्याउने काम सरकारले निश्चय नै गर्छ। तर जेनजीले प्रदर्शन गर्दै गर्दा उठाएको मुद्दालाई मूल रूपमा हेर्नुपर्छ।
उपसभापति शर्माले फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनमा कंग्रेस पार्टीको तर्फबाट अछाम क्षेत्र नम्बर 1 का उम्मेद्वार भरत कुमार स्वारलाई मतदान गरी विजयी गराइदिन आग्रह समेत गरेका छन्। उपसभापति शर्माले नेपाली कंग्रेस अछामको दुईटै निर्वाचन क्षेत्रमा आयोजना गरेको साफे बगर र कमल बजारको चुनावी सभालाई सम्बोधन गरेका छन्। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहालले आगामी निर्वाचन नेपाली जनताको आत्मनिर्णयको अधिकार रक्षा गर्ने ठूलो जनमत संग्रह जस्तो भएको बताएका छन्। शनिबार कपिल वस्तु कृष्णनगरमा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै संयोजक दाहालले सबै मिलेर मुलुकको रक्षा गर्ने समय आएको बताए। उनले राष्ट्र बचाउने र राष्ट्रिय एकताको पक्षमा दृढतापूर्वक उभिने शक्तिलाई मतदान गर्ने या अरूलाई भन्ने एउटा अहम प्रश्न मतदाताको अगाडि रहेको उल्लेख गरे।
एउटा ठूलो जनमत संग्रह जस्तो भएर यो निर्वाचन तपाई हाम्रो अगाडि आएको छ। अहिले राष्ट्र बचाउने शक्तिलाई, राष्ट्रिय एकताको पक्षमा दृढतापूर्वक उभिने शक्तिलाई मतदान गर्ने या अरूलाई भन्ने एउटा अहम प्रश्न तपाई हाम्रो अगाडि छ।
संयोजक दाहालले मुलुकमा निर्वाचन हुने अवस्था सिर्जना हुनु नेकपाका लागि निकै गर्वको विषय भएको भन्दै पार्टीको पक्षमा राम्रै नतिजा आउने दावी समेत गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेनले कुनै पनि राजनीतिक दलसँग चुनावी तालमेल नगरी चुनावमा होमिएको स्पष्ट पारेका छन्। शनिबार झापाको बाह्रदशी स्थित राजगढमा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै अध्यक्ष लिङदेनले कुनै पनि राजनीतिक दलहरूसँग पार्टीले चुनावी तालमेल नगरेको स्पष्ट पारेका हुन्। उनले देश र जनता जोगाउने हो भने यो व्यवस्था र अवस्थामा परिवर्तन हुनुपर्ने, अन्यथा देश अझै ठूलो भुमरीमा फस्ने दावी गरे।
कुनै पनि पार्टीसँग राप्रपाले गठबन्धन गरेको छैन, कुनै पनि प्रकारको तालमेल गरेको छैन, घोषित अघोषित रूपमा कुनै पनि प्रकारको सम्झौताहरू गरेको छैन र राप्रपा एक्लै चुनावमा लडिरहेको छ। म तपाईँ सबै दिदीबहिनी दाजुभाइहरूलाई अपिल गर्न चाहन्छु, खास गरी एमाले साथीहरूलाई भन्छु, तपाईँहरूले दुईचोटि त हलोमा भोट हालिसक्नुभयो, दुईचोटि त तपाईँहरूले मलाई चुनाव जिताइसक्नुभयो। एकचोटि छातीमा हात राखेर सम्झिनुहोस्, आफैले आफूलाई सोध्नुहोस्, तपाईँ एमालेको मान्छेले।
अध्यक्ष लिङदेनले अहिले देशमा दुई खाले अतिवाद हावी भइरहेको अवस्थामा देशलाई स्थिर र समन्वयकारी शक्तिको खाँचो रहेको बताए। उनले आगामी संसदमा बलियो राप्रपा चाहिने हुँदा सोच विचार गरेर मतदान गर्न मतदातालाई आग्रह गरेका छन्। कोशी प्रदेशको राजनीतिक पावर हाउसका रूपमा चिनिने मोरङ जिल्ला चुनावी चर्चाको केन्द्रमा रहेको छ। 6वटा संघीय निर्वाचन क्षेत्र समेटिएको मोरङको चुनावी नतिजाले प्रदेश मात्र होइन, संघीय सरकार गठनसम्मको शक्ति सन्तुलनमा अर्थपूर्ण प्रभाव पार्ने आकलन गरिएको छ।
मोरङ क्षेत्र नम्बर 1 मा नेपाली कांग्रेसका डिकबहादुर लिम्बू र नेकपा एमालेका ऋषिकेश पोखरेल बीच कडा प्रतिस्पर्धा हुने संकेत देखिएको छ। सहरी मतदाता र उद्योग व्यापारसँग आबद्ध समुदायको मत निर्णायक बन्न सक्ने विश्लेषण गरिएको छ। कांग्रेसको संगठनात्मक बल र एमालेको स्थायी मत आधार बीचको टक्करले परिणाम रोचक बनाउने देखिन्छ। क्षेत्र नम्बर 2 मा नेपाली कांग्रेसका प्रभावशाली नेता शेखर कोइराला मुख्य प्रतिस्पर्धीका रूपमा छन्। पहाडी मधेसी मिश्रित बस्ती रहेको यस क्षेत्रमा कोइराला परिवारको ऐतिहासिक प्रभाव अझै कायम रहेको विश्लेषण छ। यद्यपि एमाले सहित अन्य दलले संगठन विस्तार मार्फत चुनौती दिने प्रयास तीव्र पारेका छन्। क्षेत्र नम्बर 3 मा विकास र पूर्वाधारका मुद्दा चुनावी बहसको केन्द्रमा छ। नेपाली कांग्रेसका ज्ञानबहादुर कार्की र एमालेका भानुभक्त ढकालबीच प्रतिस्पर्धा हुने आकलन गरिएको छ। दुवै नेताको सरकारी अनुभव र संघीय पहुँच मतदाताले कसरी मूल्याङ्कन गर्छन् भन्ने विषय निर्णायक बन्न सक्ने देखिन्छ। क्षेत्र नम्बर 4 मा परम्परागत दलको प्रतिस्पर्धासँगै वैकल्पिक शक्तिको उपस्थिति उल्लेखनीय देखिएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टीका योगराज मण्डलले युवामाझ समर्थन विस्तार गर्ने प्रयास गरिरहेका छन्। यस क्षेत्रमा कांग्रेस र एमाले बीचको परम्परागत टक्करलाई नयाँ शक्तिले चुनौती दिने संकेत देखिएको छ। क्षेत्र नम्बर 5 मा मधेसी समुदायको बाक्लो बसोबास रहेकाले पहिचान र अधिकारका मुद्दा मुख्य चुनावी एजेन्डा बन्न सक्ने आकलन गरिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका उम्मेद्वार कुमोद रायले पनि चुनावी अभियानलाई तीव्रता बनाइरहँदा क्षेत्र नम्बर 5 मा धार्मिक पहिचान, सुशासन र भ्रष्टाचार नियन्त्रणलाई प्रमुख प्राथमिकतामा राखेर उम्मेद्वारहरू अघि बढेको देख्न सकिन्छ। जनता समाजवादी पार्टी र लोकतान्त्रिक समाजवादी पार्टीको प्रभाव कायम रहँदा नेकपा माओवादी केन्द्रका अमनलाल मोदी समेत सक्रिय देखिएका छन्। सामाजिक राजनैतिक मुद्दाले यहाँको परिणाम प्रभावित पार्न सक्ने सम्भावना छ। क्षेत्र नम्बर 6 मा एमाले, कांग्रेस र राष्ट्रिय स्वतन्त्र पार्टीबीच त्रिपक्षीय प्रतिस्पर्धा हुने संकेत देखिएको छ। शहरीकरणतर्फ उन्मुख यस क्षेत्रमा स्थानीय तहमा गरेको काम, विकासका योजना र संघीय पहुँचलाई मतदाताले प्राथमिकतामा राख्ने विश्लेषण गरिएको छ। समग्रमा मोरङका सबै क्षेत्रका प्रमुख दलहरूबीच प्रतिस्पर्धा तीव्र बन्दै गएको छ। संगठनको समीकरण, स्थानीय नेताको व्यक्तिगत प्रभाव, जातीय सामाजिक संरचना र विकासका एजेन्डा नै अन्तिम नतिजाका निर्णायक आधार बन्ने देखिएको छ। राजनैतिक विश्लेषकहरूका अनुसार मोरङको चुनावी नतिजा कोशी प्रदेशको शक्ति सन्तुलन मात्र होइन, संघीय सत्ता समीकरणको ट्रिगर पोइन्ट बन्न सक्नेछ। त्यसैले मोरङलाई यसपटक पनि राष्ट्रिय राजनीतिले चासोको साथ हेरिरहेको छ।
काठमाडौँमा रात्रिकालीन व्यवसाय अब राति 9 बजेसम्म मात्र सञ्चालन गर्न पाइने भएको छ। जिल्ला प्रशासन कार्यालयले राति 9 बजेपछि सम्पूर्ण व्यवसाय बन्द गर्न सूचित गरेको छ। काठमाडौँका सहायक प्रमुख जिल्ला अधिकारी मुक्तिराम रिजालले जारी गरेको सूचनामा यही फागुन 18 गतेदेखि यो निर्णय लागू हुने उल्लेख छ। अर्को निर्णय नभएसम्म राति 9 बजेपछि व्यवसाय सञ्चालन गर्न नपाइने सूचनामा जनाइएको छ। प्रतिनिधि सभा सदस्य निर्वाचनको सुरक्षालाई मध्यनजर गरी यस्तो निर्णय गरिएको सूचनामा उल्लेख छ। आगामी 18 गतेदेखि अर्को निर्णय नभएसम्मका लागि प्रशासनले यस्तो निर्णय गरेको हो। जेनजी अलायन्स फर मोनार्की, राष्ट्रिय शक्ति नेपाल र राष्ट्रिय सरोकार नेपालले आसन्न निर्वाचनप्रति असन्तुष्टि व्यक्त गर्दै राष्ट्रिय सहमतिको मागसहित सहकार्य गर्ने सहमति गरेका छन्। राष्ट्रिय संकट समाधानका लागि साझा एजेन्डा तय गर्दै तीन संगठनले राष्ट्रिय सहमति निर्माण र वैकल्पिक राजनीतिक मार्गचित्र अघि बढाउने घोषणा गरेका छन्।
देशको वर्तमान विषम परिस्थितिलाई मध्यनजर गर्दै साथसाथै निर्वाचनलाई बहिष्कार एवं निन्दा गर्दै विशेषतः निर्वाचन अगाडि पूर्ण रूपमा देशको ध्यान, नेतृत्वहरूको ध्यान चाहिँ राष्ट्रिय सहमतिमा केन्द्रित हुनुपर्ने एउटा चाहिँ नि अहम माग गर्दै र देशभित्र देखिएका विषम परिस्थिति, विभिन्न सङ्कट र त्यसका समाधानको पाटोमा अब सोच्नुपर्ने भन्दै जेनजी एलायन्स फर मोनार्की, राष्ट्रिय शक्ति नेपाल र राष्ट्रिय सरोकार मञ्चको माग रहेको छ र तीनवटा सङ्गठनहरू विशेषतः एकजुट भएर अगाडि बढ्ने एक किसिमको चाहिँ प्रतिबद्धता कायम भएको छ र राजसंस्था पुनर्स्थापनाको लागि आगामी दिनहरूमा पनि सहकार्य गरेर काम गर्ने, त्यही अनुरूपको गतिविधिहरू गर्ने। निर्वाचनले कुनै पनि चरणमा निचोड दिन सक्दैन, देशलाई सुख शान्ति समृद्धि बनाउन सक्दैन भन्ने निचोडका साथ तीनवटा सङ्गठनहरू अगाडि बढेका छन्।
राज संस्थालाई नेपालको एक वैध, साझा र अभिभावकीय स्तम्भका रूपमा स्वीकार्दै वैदिक सनातन धर्म सापेक्ष नेपाल अधिराज्यको पुनर्स्थापना हेतु एक निष्पक्ष राष्ट्रिय संवादका लागि हामी एकीकृत, शान्तिपूर्ण र कानुनी वकालत गर्न प्रतिबद्ध छौँ।
चुनाव अहिलेको लागि औचित्य होइन भन्दै एक ठाउँमा जम्मा भएर आगामी कार्यक्रम कस्तो हुनुपर्छ भन्ने दिन तयार भएर बसेका चाहिँ तीनटा समूह छौँ। एउटा ठुलो शक्ति बाहिर बसेको छ, त्यो ठुलो शक्तिलाई चाहिँ सहमतिमा नल्याइकन चुनाव गर्नु भनेको विडम्बना, देशै भड्खालोमा जान सक्ने अवस्था भइसकेको छ।
समाजका सबै तबकाहरूले जेनजीलाई चाहिँ पोलिटिसाइज गर्दै गर्दाखेरि, यो घटना घट्दै गर्दाखेरि चाहिँ सबैजनाले Gen Z for this, Gen Z for that भन्दै गर्दाखेरि होइन, यो देशमा असली राजनीतिक निकास भनेको अब यो मोनार्कीलाई पनि फोल्डमा लिएर आउनु, धर्मसापेक्ष हुनु र प्रदेशलाई खारेज गर्नु नै हो भन्ने हाम्रो मूल तीन आधार हो।
यसरी नै नेपाल बचाउनेहरूको साझा एजेन्डा बनाएर हामीले पनि एउटा हामी पनि छौँ है भन्ने चिज चाहिँ देखाउनको लागि एकदमै राम्रो सुरुवात हो र कन्टिन्युटी हो।
जेनजी आन्दोलन पश्चात हुन गइरहेको निर्वाचन नजिकिँदै गर्दा विशेष गरेर निर्वाचन बहिष्कार गर्ने आवाजहरू पनि पर्याप्त रूपमा नै सडक र विभिन्न स्थानहरूमा देखिँदै आएका छन्। निर्वाचनले कुनै पनि निचोट प्रदान गर्न नसक्ने र देशलाई मार्गनिर्देश गर्न नसक्ने भन्ने खालका आवाजहरू पनि छँदैछन्। विशेषतः पूर्व राजा ज्ञानेन्द्र शाहको वक्तव्यले पनि ती आवाजहरूलाई झनै टेवा पुर्याइदिएको छ। विशेषतः निर्वाचन अगावै राष्ट्रिय सहमतिमा जानुपर्ने र त्यही अनुरूपले अगाडि बढ्नुपर्ने भन्ने खालका मागहरू पनि बुलन्द भइरहेका छन्। यता जेनजीका विभिन्न समूहले पनि विशेषतः यो जेनजी आन्दोलन चाहिँ निर्वाचन गराउनका लागि भएको थिएन भन्ने खालका आवाजहरू पनि बुलन्द भइरहेका छन्। निर्वाचन नजिकै छ र यस्ता खालका आवाजहरूलाई अब सरकारले कसरी सम्बोधन गर्छ र यो परिस्थितिलाई कसरी संयमित बनाउँछ भन्ने कुराहरू त सरकारमा निर्भर हुने कुराहरू रहेका छन्। एभी न्युज खबरका लागि क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ अनिल रायमाझी, काठमाडौँ।
फागुन 21 गते हुने निर्वाचनको तिथि मिति नजिकिएसँगै सिन्धुलीमा विभिन्न राजनीतिक दलका तथा स्वतन्त्र उम्मेद्वारहरूले प्रचार प्रसारको कार्यलाई तीव्रता दिएका छन्। निर्वाचनको समय नजिकिँदै जाँदा सिन्धुली जिल्लाका गाउँ शहर सबै स्थानमा चुनावी चर्चा र उम्मेद्वारहरू प्रचार प्रसारका कार्य अन्तिम चरणमा सञ्चालन गर्न थालेका छन्।
देशको जनमत, नेपाली मनको मत, इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ लाइभ गर्ने क्रममा हामी सिन्धुली जिल्लाको सदरमुकाम सिन्धुली माडीबाट यहाँहरूसँग जोडिएका छौँ। निर्वाचनको तिथि अर्थात् फाल्गुन 21 गते आउने दिन नजिकै गइरहँदाखेरि निर्वाचनको प्रचार प्रसारको कार्यलाई उम्मेदवारहरूले तीव्रताका साथ अगाडि बढाइरहनु भएको छ र सिन्धुली जिल्लाका दुईवटै निर्वाचन क्षेत्रहरूमा विभिन्न राजनीतिक पार्टीहरूबाट उम्मेदवार बन्नुभएका उम्मेदवारहरू र स्वतन्त्र उम्मेदवार रहेका उम्मेदवारहरूले यतिखेर जनताका घर दैलोमा पुगेर मत माग्ने, आफ्ना कुराहरूलाई राख्ने र आफ्ना प्रतिबद्धताहरूलाई जनाइरहनु भएको छ र उम्मेदवारहरूलाई स्थानीय मतदाताहरूले, स्थानीय बासिन्दाहरूले आफ्ना दुःख पीर पीडाहरू र विभिन्न समस्याहरू समाधान गर्नको निम्ति मतदाताहरूले पनि गुनासा राख्ने क्रम अहिले जारी रहेको छ र यो निर्वाचनलाई आफ्नो पोल्टोमा विजय प्राप्त गर्नको निम्ति अहिले विभिन्न राजनीतिक दल र तिनका उम्मेदवारहरू जनताका घर दैलोहरूमा दौडधुप गरिरहेका छन् र निर्वाचनको तिथिमिति जति नजिकै गइरहेको छ त्यति नै निर्वाचनको माहौल र अहिले प्रचार प्रसारको काम तीव्रताका साथ अगाडि बढेको छ।
जनताहरू र हामी यति उत्साह छ, हामीलाई यति माया गरिरहनु भएको छ, यति शुभकामना गरिरहनु भएको छ र यति शुभकामना दिइरहनु भएको छ। आजको स्थिति भनेको देशभरि यसपालि राष्ट्रिय स्वतन्त्र पार्टीले दुई तिहाई बहुमत ल्याउने चाहिँ माहौल आज बनिरहेको छ।
तपाईँको क्यान्डिडेटहरू हुनुहुन्छ, धेर थोर जित हार मतले चाहिँ त जित हार हुन सक्ला, तर अवश्य पनि अब युवा शक्तिलाई नै चाहने र युवाले नै यो देश बनाउन सक्छ र युवाले नै यो चाहिँ तपाईँको नेपाली जनताको चाहिँ म्यान्डेटलाई चाहिँ तपाईँको मात्रै पुरा गर्न सक्छ भन्ने खालको चाहिँ नेपाली जनतामा रह्यो। त्यस कारणले गर्दाखेरि मेरो जित चाहिँ सुनिश्चित छ भन्ने मलाई लाग्छ जहाँसम्म।
यो निर्वाचनलाई शान्ति, भयरहित र स्वच्छ निष्पक्ष ढङ्गले सम्पन्न गर्न गराउनको निम्ति सिन्धुली जिल्लामा सम्पूर्ण तयारीहरू पुरा हुँदै गइरहेको निर्वाचन आयोगले जनाएको छ। एभी न्युज खबरका लागि शङ्कर कार्की, सिन्धुलीमाडी।
चारैतिरबाट कोशी नदीले घेरिएको सप्तरीको टापु क्षेत्र गोबरगाडामा उच्च सुरक्षा अधिकारीहरूको संयुक्त अनुगमन गरेका छन्। यही 21 गते हुने निर्वाचनलाई लक्षित गर्दै सम्भावित सुरक्षा चुनौतीको स्थलगत मूल्याङ्कन गर्न सुरक्षा निकाय सक्रिय बनेका हुन्।
दर्शकवृन्द, यति बेला मुलुक चुनावी माहौलमा तातिरहेको बेला आज हामी सप्तरीको अति नै दुर्गम तर पर्यटकीय क्षेत्रको रूपमा चिनिने हनुमान नगर कंकाली नगरपालिका वडा नम्बर 13 गोबरगढा टापु कोशीको बीच अँगालोमा छौँ। हुन त यति बेला कोशीमा पानीको जलस्तर पनि घटेको छ। यद्यपि यहाँ आउनलाई एक मात्र सहारा नै यहाँका स्थानीय बासिन्दाको डुङ्गा रहेको छ। त्यही तरेर वारपार गर्नुपर्ने हुन्छ। म यहाँ देखाउन चाहन्छु, यहाँ सशस्त्र प्रहरीका एसएसपी तेज पोखरेलको नेतृत्वमा सशस्त्र प्रहरी, नेपाली सेना र नेपाल प्रहरीको टोली निर्वाचनको अनुगमन गर्नका निमित्त सप्तरीको गोबरगढा आइपुगेका छन् र फागुन 21 गते हुने निर्वाचनमा यहाँ शारदा आधारभूत विद्यालयमा एउटा निर्वाचन केन्द्र रहनेछ, जहाँ 748 जना मतदाताले आफ्नो मतको प्रयोग गरेर देशको लागि एउटा नयाँ राजनेता चुनिनेछ। शिक्षा, स्वास्थ्य, खानेपानी लगायतका समस्या छ यो ठाउँमा, तर यो ठाउँलाई विकासको गति लिएर यदि पर्यटकीय क्षेत्रको रूपमा विकास गर्यो भने विश्वकै अति सुन्दर नगरी हुनेछ सप्तरीको गोबरगढा। एबी न्युज खबरका लागि वैद्यनाथ यादव, गोबरगढा, सप्तरी।
खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। अमेरिका र इजरायलद्वारा इरानमा संयुक्त आक्रमण, 40 जनाको मृत्यु, 45 जना घाइते। इरानी प्रति आक्रमणपछि खाडीको हवाई क्षेत्र बन्द। इजरायल र इरानमा रहेका नेपालीहरूलाई सुरक्षित रहन परराष्ट्र मन्त्रालयको आग्रह। इजरायल र इरानको यात्रा रद्द गर्न अपिल। चुनाव नजिकिँदै जाँदा दलहरू आमसभामा केन्द्रित। रासोपाको राजधानी काठमाडौँमा शक्ति प्रदर्शन। सबै मिलेर मुलुकको रक्षा गर्ने समय आएको नेकपाका संयोजक दाहालको भनाई। निर्वाचनमा राम्रो नतिजा आउने दावी।
शक्तिलाई राष्ट्रिय एक
निर्वाचनलाई लक्षित गरेर सुरक्षा सतर्कता बढाइयो। सप्तरीको टापु क्षेत्र गोबरगाडामा उच्च सुरक्षा अधिकारीहरूको संयुक्त अनुगमन। सङ्खुवा सभाको नुमबाट सेदुवा जोड्ने अरुण नदीमाथिको बेली ब्रिज भत्कियो। दैनिक उपभोग्य सामग्री ढुवानीमा प्रत्यक्ष असर। र एन्फा राष्ट्रिय लिगमा एपीएफ र पुलिसले बराबरी खेल्दै अङ्क बाँडे। भगवती क्लबले काँक्रे बिहारलाई 6-0ले हरायो। अब बाँकी खबर। दर्शकवृन्द, अमेरिका र इजरायलद्वारा इरानमा संयुक्त आक्रमण भएको छ। 40 जनाको मृत्यु भएको छ भने 45 जना घाइते भएका छन् र यता इरानी प्रति आक्रमणपछि खाडीको हवाई क्षेत्र बन्द भएको छ। खाडीका विभिन्न मुलुकहरूमा इरानले आक्रमण गरेको छ। अझ अमेरिकी सैन्य अखडालाई निशानामा पारेको छ र यसै विषयमा थप जानकारी दिन अमेरिकाबाट अमेरिकी सम्पादक रामप्रसाद खनाल हाम्रो प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। रामप्रसादजी, अमेरिका र इजरायलद्वारा इरानमा संयुक्त रूपमा आक्रमण भयो, 40 जनाको मृत्यु भइसकेको छ। अझ इरानले त तेहरानमा रहेका आफ्ना नागरिकलाई सहर छोड्नका लागि पनि भनिसकेको छ र अर्कोतर्फ इरानले पनि प्रति आक्रमण स्वरूप खाडी मुलुकका विभिन्न देशहरूमा अमेरिकी सैन्य अखडालाई निशाना बनाएको छ। के छ, अमेरिकाको संलग्नता त पुष्टि भइसकेको छ, तर यस पछाडिको कारण के हुन सक्छ, खासमा के गर्न खोजिएको हो, यो विषयमा अमेरिकाबाट तपाईँले खबर सम्प्रेषण गर्दै गर्दाखेरि त्यहाँका सञ्चार माध्यमहरूको प्रतिक्रियाहरू के आइराखेका छन्, हामीलाई बताइदिनुहोस् न।
प्रभाजी, तपाईँले भने जस्तै अमेरिका र इजरायलले मिलेर इरानमा आक्रमण गरेका छन् र यो आक्रमणको प्रमुख कारण भनेको इरानले जुन परमाणु कार्यक्रमहरू जारी राखेको र गोप्य रूपमा इरानमा जुन जे जस्ता गतिविधिहरू अगाडि बढाइरहेको थियो त्यसका विरुद्ध लक्षित भनेर अमेरिका र इजरायलले पुष्टि गरिसकेको अवस्था छ।
Could shut their operations.
अमेरिकामै पनि अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानले संसारलाई खतरा उत्पन्न गर्ने गरी परमाणु कार्यक्रम जारी राखेकाले आफूहरूले अमेरिकाको सुरक्षार्थ, त्यसै गरेर विश्वको सुरक्षार्थ यो आक्रमण गर्नु परेको कुरा स्पष्ट गरेका छन्। त्यसै गरेर इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले पनि त्यही कुरा स्पष्ट पारेका छन्। र यो बीचमा अहिले तपाईँ हामीले लाइभ गर्दै गर्दा भर्खरै प्राप्त समाचार अनुसार इरानले इजरायलमा गरेको आक्रमणमा पनि केहीको ज्यान गइसकेको छ र अहिले मिडियाहरूमा ज्यान गएका रिपोर्टहरू आइरहेका छन्। त्यसै गरेर इरानमा पनि एउटा विद्यालयमा, त्यसै गरेर विभिन्न ठाउँमा भएका आक्रमणमा अहिलेसम्म करिब करिब 4 दर्जन भन्दा बढीको ज्यान गइसकेको पुष्टि भएको छ भने त्यहाँ सयौं मारिएको अपुष्ट समाचारहरू आइरहेका छन् इरानी स्रोतहरूबाट, तर त्यसको पुष्टि हुन भने बाँकी नै छ। र अहिले तपाईँले भने जस्तै यो अहिले इरानमाथि गरिएको यो आक्रमण अब संयुक्त रूपमा चाहिँ त्यो इरान मात्रै नभएर त्यसको वरिपरि रहेका देशहरू जस्तो Qatar, Saudi Arab, United Arab Emirates, Kuwait, होइन, बहराइन, ओमन, इराक, जोर्डनसम्म त्यो सम्पूर्ण क्षेत्रलाई प्रभाव पार्ने चाहिँ देखिएको छ। प्रभाजी,
संयुक्त अरब इमिरेट्सको अबुधाबीमा त एकजनाको ज्यान पनि गएको छ र यो क्रूरतापूर्वक आक्रमणको चाहिँ कडा रूपमा चेतावनी वा निन्दा गर्दै प्रति आक्रमणको विषय पनि संयुक्त अरब इमिरेट्सले जानकारी गराइसकेको छ। अब यो सबै परिदृश्यलाई हामीले निहाल्ने हो या विश्लेषण गर्ने हो भने तेस्रो विश्वयुद्धको संघारमा पुगेको हो भन्न सकिने अवस्था हो या के छ?
अब अहिले नै तेस्रो विश्वयुद्धको चरणमा प्रवेश गरेको छ भनेर भन्दा अलिकति हतार हुन सक्छ। हामीले त्यसरी युद्धलाई प्रोत्साहन नदेऊ र हामीले त शान्तिका लागि कामना गर्ने हो। अहिले विश्वले शान्तिका लागि कामना गरिरहेको अवस्था छ। तर अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले के भनेका छन् भने यो इरानमाथि गरिएको कारवाही ठुलो स्तरको कारवाही हो र त्यहाँ चाहिँ तानाशाह अर्थात् त्यहाँका जो अहिले सर्वमान्य नेता आयतोल्ला अली खामेनी छन्, उनी र उनको शासनलाई परिवर्तन गर्ने, त्यो शासनलाई पतन नगराएसम्म यो रोकिने छैन र उनले चाहिँ इरानी जनतालाई पनि जागरुक भएर अगाडि आउनका लागि आग्रह गरेका छन्। त्यसै गरेर इरानमा शासन परिवर्तन गरेर इरानी जनताले आफ्नो चाहे शासन ल्याउनका लागि चाहिँ अब दिन आएको छ भनेर ट्रम्पले त्यसरी घोषणा गरेका छन्। तपाईँलाई थाहै छ, इरानमा केही समय अघिदेखि नै यहाँ निकै व्यापक रूपमा आन्दोलनहरू भइरहेका छन् र यो आयतोल्ला अली खामेनी र उनको प्रशासनले त्यहाँ निकै दमन गरेको छ, कैयौँ मान्छेहरू मारेको छ र त्यहाँ चाहिँ एक प्रकारको विपक्षीहरूमाथिको दमन असह्य अवस्थामा पुगेको चाहिँ इरानीहरूबाटै पनि आइरहेका कुराहरू हुन्। र यस बीचमा जुन अहिले अमेरिका र इजरायलले गरेको यो आक्रमण छ,
रामप्रसादजी, यही बीचमा चाहिँ संयुक्त राज्य अमेरिकाले जसरी आफ्ना विभिन्न अमेरिकी सैन्य अखडामा रहेका अमेरिकी सैनिकहरूबाट विभिन्न देशहरूमा रहेका वा विभिन्न निकायहरूमा रहेका व्यक्तिहरूलाई पनि एउटा खालको कार्यक्रममा परिचालन गर्यो भनेर पनि आरोप लाग्ने गर्छ र विश्वलाई नै आफ्नो दबदबामा राख्न खोज्यो भन्ने पनि आरोप लाग्ने गर्छ संयुक्त राज्य अमेरिकालाई। अब यसलाई चाहिँ कसरी खण्डन गर्ने त? किनभने इरानको हक अधिकारका लागि त्यहाँका जनताले बोल्दै गर्दाखेरि अमेरिकाको संलग्नता किन चाहियो भन्ने पनि प्रश्न रहन सक्ला नि त।
अमेरिकाले बारम्बार भन्दै आएको, अहिले यो नौलो कुरा होइन, अमेरिकाले यसभन्दा अगाडि पनि बारम्बार परमाणु कार्यक्रम बन्द गरिनुपर्छ, यो परमाणु कार्यक्रम बन्द नगर्दाखेरि संसारलाई नै खतरा महसुस भयो र यो चाहिँ अन्त्य हुनुपर्छ भनेर अमेरिकाले बारम्बार भन्दै आएको थियो। र यसभन्दा अगाडि पनि अमेरिकाले जुन आक्रमण गरेको थियो केही समय अगाडि, त्यो आक्रमणमा चाहिँ जुन इरानी पक्षमा त्यहाँ चाहिँ जुन क्षति भएको थियो, परमाणु जुन त्यो स्थलहरूमा क्षति भएको थियो, त्यहाँबाट सारेर अहिले अन्यत्रै लगेर फेरि त्यो कार्यक्रमलाई इरानले पुनः सञ्चालन गरेको भन्ने चाहिँ अमेरिकाको आरोप छ। तर अब राजनीतिमा आरोप प्रत्यारोपहरू चलिरहन्छन्, विभिन्न आफ्ना इन्ट्रेस्टहरूका कुरा त हुन्छन् नै र अमेरिकाको पनि होला, इरानको पनि होला, अरू देशहरूका पनि होलान्। समग्रमा अहिले विश्वले शान्ति चाहेको हो, युद्ध चाहेको होइन। र अझ हामी नेपालीको कुरा गर्दाखेरि त अहिले खाडी राष्ट्रहरूमा जस्तो तपाईँ अहिले इरान र इरानसँग जोडिएका अघि मैले नाम लिएका यी 7-8 वटा देशहरूमा अहिले यति नेपालीहरू छन् र नेपालीहरू चाहिँ निकै प्रभावित हुने अवस्था देखिएको छ र हामीले त्यहाँ ती देशहरूमा विभिन्न आसपासमा रहेका देशहरूमा पनि त्यहाँ रहेका नेपालीहरूलाई पनि अलिकति सावधानी अपनाउनका लागि आग्रह गर्नुपर्ने अवस्था छ र नेपाल सरकारले त्यसमा तत्काल कदम चाल्नुपर्ने देखिन्छ। प्रभाजी,
यहाँले यो खबरमा नजर बनाइराख्नुहोला। हामी यहाँसँग फेरि पनि जानकारी या जोडिनेछौँ। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो अमेरिकाबाट हाम्रा अमेरिकी सम्पादक रामप्रसाद खनाल र अमेरिका र इजरायलद्वारा संयुक्त रूपमा आक्रमण भएको छ। इरानमा 40 जनाको मृत्यु भएको छ भने 45 जना घाइते भएका छन्। इरानी प्रति आक्रमणपछि खाडीका हवाई क्षेत्रहरू बन्द भएका छन् र खाडी मुलुकका विभिन्न ठाउँमा रहेका अमेरिकी सैन्य अखडामाथि इरानले निशाना बनाएको छ। यही क्रममा संयुक्त अरब इमिरेट्समा हवाई आक्रमण गर्दाखेरि त्यहाँ एकजनाको ज्यान गएको सम्म खबर हामीले प्राप्त गरेका छौँ र इजरायल र इरानमा रहेका नेपालीहरूलाई सुरक्षित रहन परराष्ट्र मन्त्रालयले आग्रह गरेको छ भने इजरायल र इरानको यात्रा रद्द गर्न अपील पनि गरेका छन् र खाडी मुलुकमा रहेका नेपालीहरूलाई सुरक्षित रहनका लागि भनिएको छ। अब बाँकी खबर। उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले देशमा सुशासन कायम गर्दै विकास र समृद्धि हासिल गर्न परिणाममुखी काम गर्ने बताएका छन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा घिसिङले आफूहरूले देशका लागि परिणाममुखी काम गरेर राजनीतिमा होमिएको भन्दै आगामी दिनमा पनि देशमा सुशासन कायम गर्दै विकास र समृद्धि हासिल गर्न परिणाममुखी काम गर्ने बताएका हुन्। उनले आफूहरू नेता बन्नका लागि नभई जनताको सेवक हुनका लागि राजनीतिमा आएको बताए।
केही सेवा देशको लागि केही डेलिभरी, केही काम गरेर, केही कर्ममा विश्वास गरेर आएका छौँ। यो केही काम डेलिभरी दिएर आएको पार्टी र त्यसको नेतृत्व र हाम्रा साथीहरू पनि विभिन्न सेक्टरमा आफ्नो विज्ञता हासिल गरेर आफ्नो क्षेत्रमा आफूले राम्रो काम गरेर आएका साथीहरू हुनुहुन्छ। हरेक क्षेत्रमा, हरेक ठाउँमा उहाँहरू त्यसरी नै प्रस्तुत गरिराख्नु भएको छ। हामीले हिजो केही डेलिभरी दियौँ, आज हामीले केही माग्न आएका छौँ।
अध्यक्ष घिसिङले देशमा देखिएका तमाम अध्यारोलाई हटाएर उज्यालो ल्याएरै छाड्ने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज साम्पाङ राईले पुराना दलहरूले देशका लागि काम नगरेपछि आफूहरू चुनावी मैदानमा आउनु परेको बताएका छन्। शनिबार ललितपुरको जाउलाखेलमा आयोजित पार्टीको चुनावी सभालाई सम्बोधन गर्दै उनले पटक पटक जनताले जिताएर पठाउँदा समेत देशका लागि काम नगरेपछि आफूहरू चुनावी मैदानमा आउनु परेको बताएका हुन्। उनले घन्टी बजाउँदै आएको दल अब नयाँ नभएको दावी समेत गरे। रासोपाका सभापति दुई पटक उपप्रधान एवं गृहमन्त्री भइसकेकाले यसले आफूलाई नयाँ दल भन्न नमिल्ने उनको तर्क छ।
अब नयाँ दलहरू आए, घन्टी बजाउँदै आएको दलले पनि आफूलाई नयाँ भन्छ, त्यो नयाँ दल होइन। त्यसको सभापति एकचोटि तपाईँको उपप्रधानमन्त्री तथा गृहमन्त्री भइसकेको हो। त्यसो भएको कारणले गर्दाखेरि त्यो दल नयाँ दल होइन। गृहमन्त्री भन्दाखेरि आफै सहकारीको काण्डमा मुछिएको छ, त्यो जीबी राई भन्छ, उसलाई खोजेर ल्याउनु पर्दैन। कतिचोटि गृहमन्त्री भइसकेपछि चाहिँ जीबी राईलाई पक्रेर ल्याउने हो त, है? केही पनि गर्दैन। त्यही तपाईँको पार्टीका सांसदहरू जितेर गएर सदनमा कहिले गरिब दुखीको बारेमा, किसानको बारेमा, मजदुरको बारेमा, पीडितको बारेमा कहिले बोले?
अध्यक्ष राईले रासोपा सभापति रवि लामिछाने गृहमन्त्री हुँदा नै सहकारी ठगी प्रकरणमा मुछिएको भन्दै दोष जति सबै जीवी राईमाथि थोपर्ने काम गरेको आरोप समेत लगाएका छन्।
प्रतिनिधि सभा निर्वाचन नजिकिँदै जाँदा मोरङ निर्वाचन क्षेत्र नम्बर 2 अन्तर्गत पर्ने रतुवामाई नगरपालिका क्षेत्रमा चुनावी माहौल तातिएको छ। गाउँ टोलदेखि बजार क्षेत्रसम्म राजनीतिक दलका झण्डा, ब्यानर र चुनावी सभा कार्यक्रमले वातावरण चुनावमय बनेको छ।
देशको जनमत, नेपाली मनको मत, इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ लाइभ। दर्शकवृन्द, अहिले हामी मोरङको क्षेत्र नम्बर 2 अन्तर्गत रतुवामाई नगरपालिकाको शिवालय मन्दिरको निर्वाचन कार्यालयमा छौँ, जुन चाहिँ यहाँ पृष्ठभूमिमा देख्न सक्छौँ, जुन चाहिँ अहिले यहाँ निर्वाचनका कामहरू चाहिँ अहिले द्रुत गतिमा भइरहेको छ भने अहिले यहाँबाट चाहिँ निर्वाचनका लागि मा खटिने कर्मचारीहरूलाई नियुक्ति पत्र दिने काम चाहिँ अहिले धमाधम निर्वाचन कार्यालयले गरिरहेको छ भने यहाँ पृष्ठभूमिमा देख्न सक्नुहुन्छ गोविन्दपुरको लिटी गाउँ हो, जुन गाउँमा यहाँका उम्मेदवारहरू, यस क्षेत्रका उम्मेदवारहरू अहिलेसम्म पनि यो गाउँमा चाहिँ भोट माग्न आफ्नो चुनावी प्रचारमा चाहिँ नआएको स्थानीयहरूले समेत बताउँदै आइरहेका छन्।
अस्ति काङ्ग्रेस आएको थियो गाउँकै पोखरेलहरू, अनि एक दिन फेरि अस्ति लरिकटाको तारा आयो, अस्ति चाहिँ एक दिन बेगरियाहरू आएको थियो। त्यो गाउँमा, यो गाउँमा आएको छैन, आएको छैन। अघि मतलब आएको थियो जस्तो लाग्यो, फेरि उतैबाट उतै उतै गइहाल्यो कतै। अब तिनीहरूको खुसी हो नि, हामीलाई के छ त दाइ, हामी दिने हो, जे आए पनि दिने हो, अरूलाई त नदिने हो, हामी बेगरियालाई चाहिँ दिने हो जसै भए पनि।
खै आएकै छैन नेताहरू, किन के गर्न आउँछ र? के दिँदैन भनेर नआएको हो कि?
के यो गाउँमा भोटै छैन?
भोटै छैन होला नि। अब आधीको नागरिकता पनि छैन, आधीको नागरिकता छ, त्यसैले पनि नआएको हो। अब नेताहरू आए पो भन्नु त अब भोट दिन नमानेको होला बा के छ छैन, अब त्यो अर्को कुरा कसले भन्न सक्छ र?
आखिर हामी नेपालैमा बसेको छौँ, उहिले त अहिलेको जमाना जस्तो थिएन। अहिले त अब सबै पढ्न थालेको छ, केटाकेटी जन्म दर्ता नभए पनि स्कुलमा एक दुई क्लास जो भए पनि पढिराखेको छ। उहिले त अब उहिलेको केटाकेटी त नपढ्दा पनि ठिकै थियो, पढ्दा पनि ठिकै थियो। अहिले अब कसैको नागरिकतै छैन, कसैको केही छैन, कसैको केटाकेटीको कतिजनाको जन्म दर्तै छैन, अनि के लिएर नागरिकता निकाल्नु?
भनेपछि त्यही भएर चाहिँ यहाँ चाहिँ भोट माग्न नआएको नेताहरू। तर यो गाउँ, यो बस्तीमा भने अहिलेसम्म पनि उम्मेदवारहरूको कुनै छनक देखिएको छैन। यहाँ उम्मेदवारहरू भोट माग्न समेत नआएको स्थानीयहरूले बताउँदै आइरहेका छन्। मोरङबाट रविन्द्र बरालको एक रिपोर्ट।
आगामी 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि बागलुङमा लगभग सम्पूर्ण तयारी पूरा भएको छ। जिल्ला निर्वाचन कार्यालय र निर्वाचन आयोगबाट आवश्यक सामग्री भित्रिसकेका छन् भने मतदान केन्द्रका कर्मचारी नियुक्ति दिने काम मात्र बाँकी रहेको छ। सुरक्षाकर्मी र कर्मचारीहरूले मतदान सामग्री लैजाने तयारी भइरहेको छ।
मतदान सामग्री र मतपत्रहरू हाम्रो निर्वाचन अधिकृतको कार्यालयमा आइसकेको छ र हामीले त्यसलाई प्याकेजिङ गर्ने, त्यसलाई चाहिँ भेरिफाई गर्ने काम गरेका छौँ। अब मतदान अधिकृतहरूलाई नियुक्ति पत्र र त्यो मतदान सामग्रीहरू हामी सँगै दिने भनेर 16 गतेदेखि, यही 16 गतेदेखिको हामीले सूचना जारी गरेका छौँ। त्यो गर्दाखेरि लगभग हाम्रो तयारी अब त्यो मतदान अधिकृतहरूलाई जिम्मा दिने बाहेक अरू लगभग हाम्रो तयारी चाहिँ कम्प्लिट भइसकेको छ।
मतदान स्थलतर्फ मतपेटिका पुर्याउनको लागि चाहिँ नि मतदान स्थलमा 18 गते पुग्ने गरी सम्बन्धित चाहिँ मतदान अधिकृतले निश्चित चाहिँ नि ढुवानीको रकम मुख्य निर्वाचन अधिकारी कार्यालय र निर्वाचन अधिकारी कार्यालयबाट व्यवस्थापन भएको हुन्छ। त्यो रकमलाई उपयोग गरेर उहाँहरूले आफ्नो आन्तरिक व्यवस्थापनबाट मतदान स्थलसम्म पुर्याउनुहुन्छ भने मतदान पश्चातको चाहिँ नि मतपत्र सहितको मतपेटिका सम्बन्धित निर्वाचन अधिकारी कार्यालयमा पुर्याउनको लागि जिल्ला प्रशासन कार्यालय र प्रहरी र प्रशासनको समन्वयमा चाहिँ नि मतपत्र सहितको मतपेटिकाहरू निर्वाचन कार्यालयसम्म ढुवानीको व्यवस्था चाहिँ नि छुट्टै तरिकाबाट प्रशासनबाट चाहिँ नि यसको व्यवस्थापन चाहिँ भएको छ।
निर्वाचन क्षेत्र नम्बर 1 मा नेपाली कंग्रेस, नेकपा एमाले, राष्ट्रिय जनमोर्चा, राष्ट्रिय स्वतन्त्र पार्टी सहित 11 दल प्रतिस्पर्धामा छन्। निर्वाचन क्षेत्र नम्बर 2 मा नेपाली कंग्रेस, नेकपा एमाले, नेपाल कम्युनिस्ट पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी सहित 12 दल चुनावमा उत्रिएका छन्। बागलुङमा यसपटक जिल्लामा 1,93,381 जना मतदाता कायम भएका छन्। भोट हाल्न 107 मतदान स्थल र 230 मतदान केन्द्र रहेका छन्। यही 21 गते हुने प्रतिनिधि सभा सदस्यको निर्वाचनको तयारी अन्तिम चरणमा पुगेको छ। मुख्य निर्वाचन कार्यालय पर्वतका अनुसार निर्वाचनका अधिकांश काम सकिएका हुन्। मतदानको मिति नजिकिँदै जाँदा निर्वाचनका लागि आवश्यक सबै प्रकारका सामग्री र मतपत्र जिल्लामा आइपुगेका छन् भने मतदान स्थल अनुसार सामग्रीहरू रुजु गर्ने, प्याकिङ गर्ने काम समेत सम्पन्न भएको छ।
र 18 गते मतदान अधिकृतहरूलाई मतपत्र मुख्य निर्वाचन अधिकृतको कार्यालयबाट र मतदान सामग्रीहरू जिल्ला निर्वाचन कार्यालयबाट वितरण गर्दै 2082 साल फाल्गुन 18 गते बेलुका साँझसम्म प्रत्येक मतदान केन्द्रमा जनशक्तिलाई अनिवार्य रूपमा सुरक्षाकर्मीको साथमा पठाउने गरी हामी व्यवस्थापन मिलाइएको छ र आचार संहिताको सन्दर्भ।
यसैगरी निर्वाचनका लागि आवश्यक जनशक्ति छनौट गरिएको छ। पर्वतमा आगामी निर्वाचनका लागि 912 जना कर्मचारी परिचालन गरिने गरी तयारी भएको हो। पर्वतमा 13 राजनीतिक दलका उम्मेद्वार, 5 जना स्वतन्त्र उम्मेद्वार गरी 18 जनाले प्रतिस्पर्धा गर्दैछन्। जिल्लाका 75 मतदान स्थलमध्ये 35 मतदान स्थल अति संवेदनशील, 33 संवेदनशील र 8वटा सामान्य रहेका छन्। पर्वतमा आगामी निर्वाचनका लागि 1,25,466 मतदाता, 76 मतदान स्थल, 151 मतदान केन्द्र निर्धारण गरिएको छ। पर्वत कारागारमा 30 जना मतदाता रहेका छन् भने कारागार सहित 2 अस्थायी मतदान केन्द्र रहेका छन्। आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचनलाई लक्षित गर्दै पत्रकारहरूको सुरक्षा, व्यावसायिक मर्यादा र आचार संहिता पालनाबारे केन्द्रित एक दिने क्षमता विकास तालिम धरानमा सम्पन्न भएको छ। नेपाल पत्रकार महासंघ सुनसरी शाखाको आयोजनामा निर्वाचन आचार संहिता र सुरक्षित पत्रकारिता विषयक उक्त तालिम सम्पन्न भएको हो। पत्रकार तथा सरोकारवालाहरूले निर्वाचनको समयमा पत्रकारहरू अझ बढी जिम्मेवार र संवेदनशील हुनुपर्नेमा जोड दिए।
आत्मालाई आफै चाहिँ साक्षी राख्नुपर्ने अवस्था छ। कमसेकम यो आचार संहिता भनेको चाहे चुनावको आचार संहिता होस्, चाहे चाहिँ त हाम्रो पत्रकारको आचार संहिता हो, एउटा चाहिँ हाम्रो जीवनशैली पनि हो। हाम्रो चाहिँ एउटा चाहिँ हामीको इमेज बनाउने, हाम्रो चाहिँ क्यारियर बनाउने चाहिँ एउटा चाहिँ मानचित्र पनि हो। हामी कस्तो क्यारियर बनाउँछौँ, हामी गरिरहेको हुन्छ, पत्रकारिता गरिरहेको छौँ, तर त्यसको पछाडि मान्छेले के भनिरहेको हुन्छ, पत्रकारहरूको पछाडि पनि एउटा एउटा त बात त लागेको छ नि त। त्यस्तो बात लिएर चाहिँ हिँड्ने, धब्बा लिएर हिँड्ने कि हामी एउटा स्वच्छन्द स्वच्छ पत्रकार भएर हिँड्ने?
निर्वाचनका समयमा पत्रकारहरू असुरक्षित हुने तथा अन्जानमै आचार संहिता उल्लङ्घन हुने जोखिमलाई न्यूनीकरण गर्ने उद्देश्यले तालिम आयोजना गरिएको हो। पत्रकारहरूले निर्वाचनका बेला सुरक्षित रूपमा समाचार संकलन गर्ने तरिका, स्रोत व्यवस्थापन, जोखिम मूल्याङ्कन तथा निर्वाचन आयोगले जारी गरेको आचार संहिताको प्रभावकारी कार्यान्वयनबारे व्यावहारिक ज्ञान दिएको हो। झापाका 5वटा निर्वाचन क्षेत्रमध्ये सबैभन्दा बढी मतदाता क्षेत्र नम्बर 5 मा रहेको जिल्ला निर्वाचन कार्यालयले जनाएको छ। यसपटक थपिएका 50,000 नयाँ मतदाता सहित जिल्लामा 7,13,537 मतदाता रहेका छन्।
देशको जनमत, नेपाली मनको मत, इलेक्सन एक्सप्रेस, ठाउँको ठाउँ लाइभ। दर्शक महानुभाव नमस्कार, म सन्तोष नेउपाने। म निर्वाचन विशेष एबी न्युज खबरको कार्यक्रम जुन प्रसारण भइरहेको छ यसैको रिपोर्टिङको सिलसिलामा यति बेला म झापाको क्षेत्र नम्बर 3 मा रहेको छु र झापाको कुरा गर्ने हो भने झापामा 5वटा निर्वाचन क्षेत्र रहेका छन् र फागुन 21 गते तय भएको निर्वाचनको मिति नजिकिएसँगै यहाँ पनि चुनावी सरगर्मी बढेको छ, यहाँ पनि चुनावी माहौल तातेको अवस्था छ र झापाको क्षेत्र नम्बर 5वटैकै कुरा गर्ने हो भने झापाको क्षेत्र नम्बर 5 मा चाहिँ 81,081 पुरुष, महिला 82,296 र अन्य 2 जना गरी 1,63,000 379 जना मतदाता रहेको अवस्था छ।
सम्पूर्ण राजनीतिक आन्दोलन अभियानको दृष्टिकोणले पनि यस अर्थमा यस क्षेत्रमा मेरो भूमिका हो। म यसपटक मात्रै होइन, तपाईँहरू सबैलाई थाहा छ, अघिल्लो निर्वाचनको समयमा नै म उम्मेदवार बन्न चाहेको थिएँ, चुनाव प्रतिस्पर्धा गर्न चाहेको थिएँ, तर त्यस बेलाको राजनीतिक परिस्थिति वा दलको अलायन्सको कारणले गर्दाखेरि म त्यस बेला चाहिँ उम्मेदवार बन्न सकिनँ र अहिले यो परिस्थिति र परिवेशमा म नै यहाँको उपयुक्त विकल्प र यहाँको आवश्यकता हो भन्ने आधारमा मैले आफ्नो
झापाको 5 नम्बर, त्यसै गरी 2 नम्बर, 3 नम्बर, 1 नम्बर, 4 नम्बरमै कडा प्रतिस्पर्धा हुने आकलन भने गरिएको छ। सन्तोष नेउपाने, झापा। देश
अबको पालो एभी न्युज एट बिजनेस। मोरङमा चुनावी सरगर्मी बढिरहेका बेला ग्रामथान गाउँपालिकामा भने स्थानीय जनप्रतिनिधिकै कारण स्थानीयले शास्ति खेप्न बाध्य भएका छन्। ग्रामथान गाउँपालिकाको कोरियाडाँगीमा लोहोन्द्रा खोलाबाट उत्खनन गरिएका गिटी बालुवालाई प्रशोधन गर्ने उद्योगको रूपमा खोलेको जय महाकाली बालुवा प्रशोधन उद्योगले मापदण्ड विपरीत उद्योग सञ्चालन गरेको स्थानीयको दावी छ। कोरिया डाँगी स्थित दलित बस्तीका स्थानीयवासीले जय महाकाली बालुवा प्रशोधन उद्योगले मापदण्ड विपरीत क्रसर सञ्चालन गरेको भन्दै कडा विरोध जनाएका छन्। उद्योग बस्तीबाट करिब 500 मिटर नजिकै सञ्चालनमा रहेको र यसले सरकारद्वारा तोकिएको दूरी सम्बन्धी मापदण्ड उल्लङ्घन गरेको स्थानीयको आरोप छ। सङ्खुवासभाको मकालु गाउँपालिका नुमबाट सेदुवा जोड्ने अरुण नदीमाथिको बेली ब्रिज आज बिहान भत्किएको छ। हेभी सवारी साधन तार्ने क्रममा पुल गाडीसहित भाँचिएको हो। पुल भत्किएसँगै नुम सेदुवा सडक खण्ड पूर्ण रूपमा अवरुद्ध भएको छ भने आवत जावत ठप्प बनेको छ। पुल भत्किँदा एक चालक घाइते भएका छन्। उक्त मार्ग हुँदै प्रसिद्ध पर्यटकीय गन्तव्य मकालु बेस क्याम्प जाने आउने गरिन्छ। पुल भत्किँदा स्थानीय बासिन्दा, पर्यटक तथा दैनिक उपभोग्य सामग्री ढुवानीमा प्रत्यक्ष असर परेको छ। घटनामा मानवीय क्षति नभएको प्रारम्भिक जानकारी प्राप्त भएको प्रहरीले जनाएको छ। तर पुल पूर्ण रूपमा क्षतिग्रस्त भएकाले तत्काल सञ्चालनमा ल्याउन सम्भव नरहेको बताइएको छ। पुल मर्मत तथा वैकल्पिक व्यवस्था मिलाउन समन्वय भइरहेको प्रहरीले जनाएको छ। कासुवा हाइड्रो पावरसँग मर्मत सम्भारका विषयमा छलफल भइरहेको हो। अरुण नदीमाथिको उक्त बेली ब्रिज मकालु क्षेत्रका बासिन्दाका लागि मात्र नभई पर्यटन र विकासका दृष्टिले पनि महत्त्वपूर्ण मानिन्छ। अबको पालो कृषि खबर। भोजपुरको टेम्के मैयुङ गाउँपालिका 5 मझौलेका किसान यति बेला व्यावसायिक लसुन खेतीतर्फ आकर्षित भएका छन्। ग्रामीण सडक सञ्जाल विस्तार भएसँगै उत्पादन गरिएको कृषि उपज सहज रूपमा बजारसम्म पुग्न थालेपछि यहाँका किसानले लसुनलाई आमदानीको मुख्य आधार बनाउँदै लगेका हुन्। सडक पहुँच सहज भएपछि उत्पादन घरबाटै बिक्री हुने व्यवस्था मिलेको र यसबाट राम्रो आमदानी हुन थालेपछि व्यावसायिक खेती थालेको किसानहरू बताउँछन्।
रोपेको त 6-7 वर्ष भयो, तर थोर थोरै अलिअलि रोप्थेँ अनि घरमै बिउ जगाएर रोपेको हो। अहिले चाहिँ अब गाडी आउँछ, गाडीलाई दिनुपर्छ भन्दैछ यो ठुलेहरू। यहाँ चाहिँ केजीकोले चाहिँ होइन, यस्तो त्यो छोराको केसरा चाहिँ 13 पासी रोपेको, गाउँमै बेचेको पोहोर र परार चाहिँ।
यो व्यवसाय घरायसी खेती हो। यसको भाउ मैले तोक्न सकेको छैन। 200 रुपियाँ केजीले बिउ किनेको 10,000को लगाउँदैछौँ। यो तल्लो घरमा योभन्दा धेरै छ।
यसको बजार व्यवस्थापन गर्ने, यसको मलबिउको व्यवस्थापन गरिदिने हो भनेदेखि हाम्रा नेपाली दाजुभाइहरू धेरै टाढा मरुभूमिसम्म पुग्नु पर्दैन। यसले आत्मनिर्भरतिर मान्छेलाई अगाडि बढाउँछ। आम किसानलाई प्रेरित गर्नुपर्छ। यो प्रेरित गर्नको लागि राज्य जनताको पक्षमा हुनुपर्छ, राज्य जनताप्रति उत्तरदायी हुनुपर्छ।
पछिल्लो समय स्थानीय बजारसँगै छिमेकी क्षेत्रबाट समेत माग बढ्दै गएको किसानहरूको भनाइ छ। उत्पादन लागत तुलनात्मक रूपमा कम र बजार मूल्य आकर्षक रहेकाले लसुन खेती लाभदायक बन्दै गएको छ। सडक पूर्वाधार विस्तारसँगै गाउँमै उत्पादन र आमदानीको सम्भावना बढेको भन्दै किसानहरू उत्साहित देखिएका छन्। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला।
देशको जनमत, नेपाली मनको मत, देश नयाँ जनादेश माग्दैछ, नयाँ मत र नयाँ मतादेश खोज्दैछ, नयाँ आदेश अनि नयाँ जनप्रतिनिधि रोज्दैछ र हामी हरेक निर्वाचन क्षेत्रबाट प्रत्यक्ष उपस्थित हुँदैछौँ। प्रतिनिधि सभा निर्वाचन विशेष प्रसारण देशको जनमतका साथ हरेक निर्वाचन क्षेत्रबाट ground zero reporting. Avenues election centre स्टुडियोबाट निर्वाचन विज्ञहरूले गर्नेछन् निर्वाचनको हरेक आयामको विज्ञ बहस, विश्लेषण, अन्तर्वार्ता अनि तथ्य र तथ्याङ्कमाथि सूक्ष्म सर्वेक्षण, मतदाताको रुझानदेखि मतदान अनि मतपेटिका सङ्कलन, मतगणना र मत परिणामसम्मको 24 घण्टा पल पलको खबर सम्प्रेक्षण। सम्पूर्ण निर्वाचन गतिविधिमा राख्छौँ तपाईँलाई सबैभन्दा अगाडि। देशको जनमत, नेपाली मनको मत, इलेक्सन एक्सप्रेस, ठाउँको ठाउँ लाइभ एक्सक्लुसिभ कभरेज मात्र एभिन्युज खबरमा, राष्ट्रको सर्वश्रेष्ठ खबर टेलिभिजन।
इजरायल र इरानमा रहेका नेपालीहरूलाई सुरक्षित रहन परराष्ट्र मन्त्रालयको आग्रह। इजरायल र इरानको यात्रा रद्द गर्न अपिल। चुनाव नजिकिँदै जाँदा दलहरू आम सभामा केन्द्रित। रासोपाको राजधानी काठमाडौँमा शक्ति प्रदर्शन। सबै मिलेर मुलुकको रक्षा गर्ने समय आएको नेकपाका संयोजक दाहालको भनाई। निर्वाचनमा राम्रो नतिजा आउने दावी।
शक्तिलाई राष्ट्रिय एक
निर्वाचनलाई लक्षित गरेर सुरक्षा सतर्कता बढाइयो। सप्तरीको टापु क्षेत्र गोबरगाडामा उच्च सुरक्षा अधिकारीहरूको संयुक्त अनुगमन। सङ्खुवासभाको नुमबाट सेदुवा जोड्ने अरुण नदीमाथिको बेली ब्रिज भत्कियो। दैनिक उपभोग्य सामग्री ढुवानीमा प्रत्यक्ष असर। र एन्फा राष्ट्रिय लिगमा एपीएफ र पुलिसले बराबरी खेल्दै अङ्क बाँडे। भगवती क्लबले काँक्रे बिहारलाई 6-0ले हरायो। अबको पालो एभिन्युज एट स्पोर्ट्स। काठमाडौँमा जारी एन्फा राष्ट्रिय लिगमा विभागीय टोली एपीएफ र नेपाल पुलिस क्लबले बराबरी खेल्दै अङ्क बाँडेका छन्। शनिबार त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा भएको खेलमा एपीएफ र पुलिसले 2-2 गोलको बराबरी खेल्दै अङ्क बाँडेका हुन्। बराबरीसँगै 8 खेल खेलेको एपीएफको 20 अङ्क भएको छ भने समान खेल खेलेको पुलिसको 8 अङ्क भएको छ। त्यसअघि शनिबार नै दशरथ रङ्गशालामा भएको पहिलो खेलमा श्री भगवती क्लबले काँक्रे बिहार क्लबलाई 6-0 गोल अन्तरले पराजित गरेको हो। जितसँगै 8 खेल खेलेको भगवतीले 8 अङ्क जोडेको छ भने काँक्रे बिहारको 1 अङ्क रहेको छ। अबको पालो खास खास खबरको। काठमाडौँबाट कतारमा हुने हवाई उडान बन्द भएको छ। कतारले दोहा विमानस्थल तत्कालका लागि बन्द गर्ने निर्णय गरेकाले आजका लागि हुने उडान रोकिएको नेपाल नागरिक उड्डयन प्राधिकरणले जनाएको छ। चुनावी प्रचारको सवारी दुर्घटना हुँदा प्युठानमा 4 जना घाइते भएका छन्। प्युठान नगरपालिका बागदुला नजिकै लु 167769 नम्बरको पिकअप जीपले मोटरसाइकल र स्कुटरलाई ठक्कर दिँदा दुर्घटना भएको हो। घाइतेहरूको जिल्ला अस्पतालमा उपचार भइरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी बाँके क्षेत्र नम्बर 2 ले चुनावी र्याली निकालेको छ। आज नेपालगञ्जको कारखुवादोबाट सुरु भएको र्याली नेपालगञ्जको सुर्खेत रोड, सदर लाइन र न्यू रोड हुँदै पुरै नेपालगञ्जमा प्रदर्शन गरिएको थियो। रासोपा बाँके क्षेत्र नम्बर 2 का उम्मेद्वार विवेक श्रेष्ठ सहित हजारौं सहभागी र्यालीमा सहभागी थिए। त्यसैगरी जनमत पार्टीले पनि नेपालगञ्जमा आफ्नो र्याली निकालेको छ। अबको पालो एभिन्युज एट मौसम।
एभिन्युज एट मौसमको साथमा।
पछिल्लो 24 घण्टामा नेपालमा उपल्लो वायुमण्डलमा पश्चिमी न्यूनचापीय प्रणालीको आंशिक प्रभाव रह्यो। कोशी, बागमती र गण्डकी प्रदेशको पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित हल्का वर्षा र हिमपात भइरहेको छ। आज राति तराई भूभागका थोरै स्थानमा तुवालो रहनेछ। कोशी, बागमती, गण्डकी र कर्णाली प्रदेशका हिमाली भूभागका एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित हल्का वर्षा र हिमपातको समेत सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 24 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 11 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त? हेरौं देशका विभिन्न स्थानको मौसमी अवस्था।
एबी न्युज एट मौसमको साथमा।
अहिलेको लागि एबी न्युज खबर यति नै। यी लगायत एबी न्युज खबरका अन्य खबरहरू www.abnews.tv मा हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।
एबी न्युज एट 7 को साथमा।
शीतलता र राहतको राजा, नौ जडीबुटी युक्त नवरत्न तेल, चिसो चिसो कुल कुल।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
काठमाडौँ 4 हलो चुनाव चिन्हको उम्मेद्वार जो सधैँ देशका लागि दौडिरहन्छ। देशको सिमाना मिचिँदा उसलाई दुख्छ, ऊ सडकबाट गर्जिन्छ। एनसेलले लाभकर छल्दा उसलाई पोल्छ, ऊ अदालत पुग्छ र एनसेललाई घुँडा टेकाउँछ। एमसीसी सम्झौताका मामलामा ऊ दरिलो आवाजमा भन्छ राष्ट्रघाती सम्झौता। नागरिकता विधेयकका विरुद्धमा ऊ सडक।